एक समय यस्तो थियो जहाँ नयाँ वैकल्पिक दल खोलेर राजनीतिमा बामे सर्दै गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई कांग्रेस, एमाले लगायतका पुराना दलहरूले देखि सहँदैनथिए। विभिन्न विवाद र मुद्दा मामिलामा फँसेका लामिछानेलाई ओह्रालो लागेको मृगझैँ निरन्तर लखेटिरहे। तर अहिले परिस्थिति बदलिएको छ। झन्डै 2/3 जनमतसहित रासोपाले शक्तिशाली सरकारको नेतृत्व गरिरहेका बेला कुनै समय राजनीतिक रूपमा आफैले लखेटेका दलका नेताहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बन्नुपर्ने इच्छा जाहेर गर्न थालेका छन्। संसद र संसदीय प्रक्रियामा कुनै अनुभव नभएका बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्री बनाएपछि शाहले संसदलाई गरेको निरन्तरको उपेक्षाका कारण विपक्षीहरू रवि नै प्रधानमन्त्री बन्नुपर्ने मनस्थितिमा पुगेका हुन्। संसद सुरु भएको 3 महिना बितिसक्दा प्रधानमन्त्री शाहले सदनमा जम्मा एकपटक मात्र सम्बोधन गरेका छन्। त्यही एकपटक संसदमा बोल्दा पनि होस नपुर्याउँदा शाहकै कारण लामो समयदेखि संसद अवरुद्ध भयो। प्रधानमन्त्री शाहले संसदको रोस्टमबाटै नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि प्रतिपक्ष मात्र होइन, रासोपाकै सांसदहरू लज्जाबोध गरिरहेका छन्। शाहले संसदमा आएर माफी माग्नुपर्ने र उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्ने माग विपक्षी दलहरूले गरे। तर प्रधानमन्त्री शाहले विपक्षीको आवाज र संसदको गतिरोधलाई व्यवस्था गर्दै नेपालको लोकतान्त्रिक संसदीय प्रणालीकै धज्जी उडाइरहेका छन्, जसका कारण विपक्षीहरू बालेनको सट्टा रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने भन्दै कामना गर्न थालेका छन्। पछिल्लो समय रासोपा सभापति रवि लामिछानेले देखाएको राजनीतिक परिपक्वता र लोकतान्त्रिक चरित्रले विपक्षी दलहरू समेत सकारात्मक देखिएपछि यस्तो अवस्था आएको हो। प्रधानमन्त्री शाहले अहिलेसम्म न विपक्षी दलहरूसँग संवाद गरेका छन्, न सामान्य शिष्टाचार भेट नै गरेका छन्, न त एकपटक बाहेक संवैधानिक परिषदको बैठक नै बोलाएका छन्। यतिसम्म कि राष्ट्रपतिसँग सामान्य शिष्टाचार भेटघाटको औपचारिकता पनि पूरा गर्न सकेका छैनन्, जसले शाहमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्। तर यता रवि लामिछाने भने बालेन शाहको सबै ड्यामेज कन्ट्रोल गर्न लागि परेका छन्, जसका लागि उनैले सर्वदलीय बैठक बोलाएर संसदको गतिरोध हटाउनेदेखि बालेनको सट्टा सदनमा आफै उत्तर दिन तयार भएका छन्। उनको यो सक्रियता र परिपक्वतालाई देखेरै प्रतिपक्षी दलका नेताहरूले तपाई प्रधानमन्त्री भएको भए विपक्षीले यति धेरै विरोध गर्नुपर्ने अवस्था आउँदैन थियो भन्दै टिप्पणी गरेका हुन्। यसअघि रवि लामिछाने भारत भ्रमणबाट फर्के लगत्तै पनि उनी प्रधानमन्त्री बन्ने चर्चासँगै प्रश्नहरू उठेका थिए।
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला।
प्रधानमन्त्री बनेपछि बालेन्द्र शाहले भारत र भारतीय कूटनीतिलाई गरेको इग्नोरको ड्यामेज कन्ट्रोल गर्न पार्टी सभापति लामिछाने भारत भ्रमण गएपछि उनी प्रधानमन्त्री बन्ने चर्चा चलेको थियो। नेपालका प्रत्येक गतिविधिमा निगरानी गरिरहने दिल्लीले के रविलाई प्रधानमन्त्री बनाउन चाहेको हो भन्दै प्रश्न समेत उठिरहेको छ। किनकि बालेनले भारतलाई गरेको इग्नोरले दुई देशबीचको आपसी सम्बन्ध सुदृढ नहुने ठानेपछि भारतले रविलाई नै प्रधानमन्त्री बनाएर अघि बढ्न चाहेको भन्दै विभिन्न बहसहरू भइरहेका छन्। यता भारत भ्रमणमा ऐतिहासिक सम्मान र सत्कार पाएका लामिछानेले सर्वदलीय बैठक नै बोलाएर आफ्नो भ्रमणबारे जानकारी समेत गराए। त्यसपछि नै विपक्षीहरूले उनलाई प्रधानमन्त्री बन्नुपर्ने विषय अनौपचारिक तरिकाले अघि सारेका हुन्। बाहिर सुन्दा सामान्य लागे पनि रविको भारत भ्रमण लगत्तै प्रधानमन्त्रीबारे प्रश्न उठ्नु र त्यसपछि विपक्षीहरूले पनि सभापति जस्तो व्यक्ति नै प्रधानमन्त्री बन्ने नेपालको राजनीतिक परम्परालाई तोडिएको भन्दै उठाएको प्रश्नले संशय पैदा गरेको छ।
अब भित्री मनले हो कि बाहिर भनेर हो कि उचाल्न हो कि पछार्न हो कि वा तीभित्र चाहिँ के भन्दाखेरि अलिकति के भन्दाखेरि खेलखाल गर्न सकिन्छ भनेर हो कि।
पार्टी फुटोस् भन्न हो कि अन्तरसङ्घर्ष बढोस्।
अब शुद्ध मनले वास्तवमा अहिले पनि मान्छेलाई के लाग्छ भने बाहिर फेर पनि कुरा भइरह हुन्छन् होइन, चिया पसलहरूमा कुरा हुन्छन् र यति साह्रो प्रधानमन्त्रीले जे काम गरिरहनु भएको छ त्यो चाहिँ उहाँले सुधारे हुन्थ्यो, सच्याए हुन्थ्यो। आखिरी हामी सबै नेपाली हौँ, पर्दा खाल्टामा पर्दा सबै हामी नेपाली खाल्टामा पर्छौँ।
तर यसरी प्रतिपक्षले चाहने बित्तिकै रवि प्रधानमन्त्री बन्ने स्थिति भने छैन। प्रधानमन्त्रीले व्यवस्था गरेपछि छटपटिएका विपक्षीहरूले रवि बालेनको शक्तिशाली जनमतलाई फुटमा परिणत गराएर अल्पमतमा पार्ने रणनीतिका रूपमा समेत यसलाई हेरिएको छ। विगतमा बनेका शक्तिशाली सरकारहरू एक कार्यकाल पुरा टिक्न नसकेको राजनीतिक इतिहासमा स्पष्ट बहुमतसहित 5 वर्षका लागि गठन भएको सरकारमा दरार ल्याउन समेत यस्तो गरिएको हुन सक्ने जानकारहरू बताउँछन्। यता चुनावअघि सभापति लामिछाने र शाहबीच भएको सहमति र चुनाव जनतालाई गरिएका बाचाले अहिले नै यस्तो अवस्था सिर्जना हुने देखिँदैन। यदि रवि लामिछाने प्रधानमन्त्री बनिहाले बालेन्द्र शाहले पार्टीलाई सङ्गठित गरेर लैजाने सम्भावना न्यून देखिन्छ। यदि यस्तो भएमा राजसभाभित्रै अर्को विद्रोह हुने सम्भावना उच्च देखिन्छ। अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह, सुदन गुरुङ लगायतको टिमले पार्टी कब्जा गरेको चर्चा चलिरहँदा विद्रोह हुन सक्छ। त्यसमाथि सभापति लामिछाने आफ्नै मुद्दा मामिलाबाट पूर्ण रूपले बाहिर ननिस्किएका कारण पनि अहिले नै प्रधानमन्त्री बनिहाल्ने अवस्था देखिँदैन। यद्यपि बालेन्द्र शाह नेतृत्वको सरकारमा देखिएको कार्यशैलीगत कमजोरी र संसदीय गतिरोधले राजसभाभित्रको आन्तरिक शक्ति सन्तुलनमा भने हलचल ल्याएको छ। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।